जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय सर्वमेतक्षमस्व। ॐ जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नागेन्द्रहाराय त्रिलोचनाय तस्मै यकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय।
नमस्ते। आज हामी भक्तपुर जिल्लाको अलिकति टाढा, अलिकति पर आएका छौँ। नन्दीकेश्वर महादेव मन्दिरको परिसरमा रहेर हामी आज यहाँको चाहिँ नि प्राचीन विषयवस्तु र यो नन्दीकेश्वर महादेव कसरी उत्पत्ति भयो, कसरी यो महादेवको चाहिँ नि के छ यसको विशेषताहरू भन्ने बारेमा प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन सर हुनुहुन्छ। उहाँ इतिहासविद, पुरातत्वविद र संस्कृतिविद पनि हुनुहुन्छ र उहाँले विगत धेरै दशकदेखि चाहिँ यो ऐतिहासिक क्षेत्रमा काम गरिरहनु भएको छ र उहाँ सरसँग अब हामी आज धेरै कुरा लिने कोसिस गर्छौँ। सर नमस्ते।
हजुर नमस्ते। नमस्ते।
सर, यहाँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अनि हजुरसँग आज चाहिँ यहाँ नन्दीकेश्वर महादेवको विषयमा केही कुरा गर्न पाउँदा हाम्रो दर्शकहरूले पनि धेरै धेरै कुराहरू जानकारी पाउनुहुने हुँदा हामीलाई खुसी पनि लागेको छ।
हजुर,
अब सरले अब आफ्नो बारेमा अलिकति केही कुरा भनिदिनु होला र मन्दिर कसरी उत्पत्ति भयो, लिच्छवीकालीन मन्दिर थियो, कुन दशकमा बनेको मन्दिर थियो, कति वर्ष थियो, यो सबै कुरा हजुरबाट हाम्रो दर्शकहरूले चाहिँ नि थाहा पाउनुहुनेछ।
धेरै धेरै धन्यवाद। नन्दीकेश्वर महादेव मन्दिर नङखेलमा अवस्थित प्राचीन शैव तीर्थस्थल मध्येको एक पवित्र तीर्थस्थल हो र यो ओझेलमा परेको छ अहिले। तर लिच्छवीकालको धार्मिक सांस्कृतिक जीवनतिर फर्केर हेर्ने हो भने यो क्षेत्र त्यति बेला निकै चहल पहलयुक्त राजकीय स्तरमा नै प्रसिद्ध शैव अनुयायीहरूको एउटा महत्त्वपूर्ण पवित्र धामकै रूपमा यो रहिआएको छ र यति महत्त्वपूर्ण अहिले आएर यो ओझेलमा परेको छ। काठमाडौं उपत्यका वा भनौँ नेपाल मण्डलबाट 4-5 किलोमिटर वा भनौँ काठमाडौँबाट यो 17 किलोमिटर जति टाढा होला, भक्तपुर सहरबाट यो 3 किलोमिटर जति टाढा होला।
हजुर सर, अब यो मन्दिरको बारेमा हजुरले अब कति अध्ययन गर्नुभएको छ, यसको बारेमा धेरै कुरा अब हाम्रो पब्लिकले पनि थाहा पाउनुहुनेछ। हजुर केही भनिदिनु पर्ने छ मन्दिरको बारेमा।
धेरै धेरै धन्यवाद।
हजुर,
वास्तवमा यो अहिले हाम्रो नङखेल स्थित नन्दीकेश्वर महादेव मन्दिर ओझेलमा परेको छ। तर यो मन्दिर आजभन्दा हजारौँ वर्ष अगाडि वा भनौँ लिच्छवी कालतिर कम्तीमा पनि 1500-1600 वर्ष अगाडि यो मन्दिर राजकीय स्तरमै लोकप्रिय र पवित्र शैव तीर्थस्थलको रूपमा रहिआएको देखिन आएको छ। काठमाडौं उपत्यका काठमाडौं सहरबाट लगभग 17-18 किलोमिटरको मात्र दूरीमा र यो अर्नेको राजमार्गबाट 3 किलोमिटर जति दक्षिणमा अवस्थित यो मन्दिर प्रकृति संस्कृतिको अनुपम मेल को रूपमा रहिआएको छ र धार्मिक सांस्कृतिक दृष्टिले यसको महत्त्व प्राचीन कालदेखि नै रहिआएको छ। र अहिले आएर ओझेलमा परिरहेको यो मन्दिरको बारेमा यसरी संसार सामु तपाईँको यो
च्यानलमा।
च्यानल मार्फत प्रकाश पार्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। यसको निमित्त तपाईँ र तपाईँको च्यानल परिवारप्रति हार्दिक अभिवादन प्रकट गर्दछु। विगत 4 दशकभन्दा लामो समयदेखि मैले भक्तपुरलाई आफ्नो कर्मथलो मानेर विशेष गरिकन यहाँको डाँडा काँडा जङ्गल खोज इत्यादि स्थानको अध्ययन अनुसन्धान गरेँ। मलाई अपार सन्तोष मिलेको छ। यी डाँडा काँडा जङ्गल खोजमा रहेका धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको बारेमा तपाईँको च्यानल मार्फत पनि प्रकाश पार्न पाउँदा मलाई खुसी लागेको छ, सन्तोष लागेको छ। आफूले जाने बुझेका ज्ञानहरू यसरी प्रसार गर्न पाउँदा सन्तोष मिलेको छ। र हाम्रो यो नन्दीकेश्वर महादेव मन्दिर हाम्रो सामु नै छ, दुई तल्ले छ र केही समय अगाडि मात्रै पुरातत्व विभागले यो मन्दिरको जगैदेखि पुनर्निर्माण गरिदिएको हो। र त्यसभन्दा अगाडि नै पनि सायद 64 सालतिर जुन बेला झन्डै 5 वर्ष जति मेरो सोधखोज यो डाँडा काँडा जङ्गल छामछुम गरेर एउटा पुस्तक लेखेको थिएँ, अनन्तलिङ्गेश्वर एक सांस्कृतिक अध्ययन। धेरै मेहनत परेको, रिजनल हिस्ट्रीको हिसाबले त्यसको आफ्नै ठाउँमा महत्त्व होला। र त्यति बेला नै एउटा महत्त्वपूर्ण कुरा जानकारीमा आयो, जस्तो अनन्तलिङ्गेश्वरको 7औं शताब्दीका एक प्रसिद्ध लिच्छवी वंशका पुनर्संस्थापक राजा नरेन्द्र देवको ज्यादै महत्त्वपूर्ण शिलालेख त्यहाँ छ र त्यो शिलालेखमा हंसगृह द्रङ्गको उल्लेख आएको छ। हाँडीगाउँको अभिलेखमा हंसगृह देवको उल्लेख आएको छ। र महत्त्वपूर्ण कुरा के छ भने द्रङ्ग विशेष त्यसले त्यति बेला व्यापारिक बस्ती रूपको सहरलाई जनाउँछ। र हंसगृह द्रङ्ग गुन्डुको अनन्तलिङ्गेश्वर देवस्थलको नरेन्द्र देवको अभिलेखमा जुन हंसगृह द्रङ्ग आएको छ, हंसगृह नामको एउटा विकसित व्यापारिक बस्ती रूपको सहर जुन तुलनात्मक दृष्टिले लिच्छवीकालीन अन्य किराँतकालिक बस्तीहरूको तुलनामा व्यापक रूपमा विशाल भूभागमा फैलिएर रहेको र मेरो अध्ययनले यसको यो पश्चिममा अहिलेको लुबु क्षेत्र र पूर्वमा हाम्रो विकटेश्वर, साँगाको विकटेश्वर महादेवको सांस्कृतिक भूगोलभित्र यो अटाएको देखिन आएको छ।
यो द्रङ्ग बस्ती थियो, त्यो बेला चाहिँ सहरको रूप थियो यो ठाउँ, होइन त सर?
सहरको रूपमा थियो, हजुर, किनभने द्रङ्ग भन्ने बित्तिकै यो द्रङ्ग प्राचीन कालमा द्रङ्ग हाम्रो नेपाल मण्डलमा जस्तो सीता टिका द्रङ्ग, हंसगृह द्रङ्ग, माखोप्रिङ द्रङ्ग, थमखप्रिङ द्रङ्ग, लेम्बटी द्रङ्ग, यी आदि द्रङ्गहरूको उल्लेख आएको छ।
अवस्थित थियो। हजुर। द्रङ्ग, हजुर, द्रङ्ग थियो।
त्यसमा गाउँ भयो, हजुर हजुर हजुर, सहरी बस्ती भयो।
ग्राम भन्यो भने चाहिँ गाउँ भन्ने बुझियो, ग्राम थियो त्यो बेलामा। द्रङ्ग भने चाहिँ सहर भन्ने बुझ्नु लिच्छवीकालीन। हजुर,
तर कहिलेकाहीँ ग्राम बस्ती, सहरी बस्ती द्रङ्गभन्दा पनि अझ विकसित हुन्थ्यो।
विकसित पनि हुन्थ्यो।
तर चाहिँ हाम्रो जुन हंसगृह द्रङ्ग हो, हंसगृह द्रङ्गको सांस्कृतिक भूगोलमा जस्तो पश्चिममा अहिलेको गोबराटेश्वर मन्दिर छ लुबुको, त्यसै गरिकन हंसगृह द्रङ्गको पूर्वमा अहिलेको विकटेश्वर, साँगाको विकटेश्वर महादेव मन्दिर जुन अहिलेको यो हाम्रो नङखेल छ, त्यो नङखेलको ठ्याक्कै सिमाना पूर्वको सिमाना यो
हजुर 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 हजुर, ए हजुर हजुर
साँगा हो।
हजुर
र मुख्य कुरा चाहिँ हाम्रो यो नन्दीकेश्वर महादेव, नन्दीकेश्वर महादेव त्यति बेलाका प्राचीन शिवलिङ्गहरू मध्येको एउटा महत्त्वपूर्ण शिवलिङ्ग चाहिँ नन्दीकेश्वर महादेव पनि हो।
हजुर हजुर हजुर। सर, अब यो नन्दीकेश्वर महादेव भनेको जुन हामीले अहिले भनिरहेको छौँ होइन, अब नन्दीको यहाँनिर यस्तो राम्रो प्राचीन एउटा स्टोनको मूर्ति पनि स्थापित भएको छ।
हजुर हजुर,
यो कसरी स्थापित भयो र यसको नामकरण कसरी रह्यो नन्दीकेश्वर महादेव भनेर, र यसको विशेषता के छ सर? नन्दीकेश्वर भनेको के हो?
धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हाम्रो यो नन्दीकेश्वर महादेवको गर्भस्थानमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पञ्चमुख लिङ्ग छ।
हजुर, पञ्चमुखी लिङ्ग। हजुर
यी पञ्चमुख लिङ्ग बेसर शैलीको जलहरी छ।
हजुर हजुर
बेसर शैलीको जलहरीमा चारै दिशामा चारवटा मुख छ।
हजुर हजुर
पूर्वमा तत्पुरुष,
हजुर
पश्चिममा सद्योजात, उत्तरमा वामदेव। उत्तरमा वामदेव भन्ने बित्तिकै उमा र शिवको संयुक्त रूप भन्ने बुझिन्छ।
हजुर
र त्यस्तै गरिकन दक्षिणमा अघोरमुख, उग्र भयानक।
हजुर हजुर हजुर
र त्यसै गरिकन यसको माथिल्लो शीर्ष भागमा ईशान भाग हो र ईशानमा मुख रहँदैन, मुख रहित हुन्छ, मुखमण्डल रहित हुन्छ।
हजुर
तर अपवादको रूपमा नेपालका केही पञ्चमुख लिङ्गहरूमा ईशान भागमा पनि मुखमण्डल रहेको हुन्छ। पछिल्लो कालकै तर साह्रै महत्त्वपूर्ण यही श्रृङ्खलामा पनौतीतिर हामी गयौँ भने पनौतीको केदारनाथ मन्दिर छ। केही अतुल्य भारतमा पनि नभएका केही अतुल्य पञ्चमुख लिङ्गहरूमध्येमा एउटा लिङ्ग शिवलिङ्ग पञ्चमुख लिङ्ग पनौतीमा छ र त्यसमा पनि त्यो ईशान भागमा ईशान मुखमण्डल छ। र त्यस्तै गरिकन पञ्चमुख लिङ्गको अर्ध भागमा अधो भागमा कालाग्नि रुद्र नामको रहन्छ, षडाम नायकको रूपमा छवटा मुखहरू। र हाम्रो यो नन्दीकेश्वर महादेवको शिवलिङ्ग लिच्छवीकालीन हो र यो लिच्छवीकालीन शिवलिङ्गको नाम नन्दीकेश्वर महादेव रहिआएको छ। यिनै महादेवको नामले यो भेगको नाम नङखेल रहन गएको हो,
नङखेल, ए नन्दीकेश्वरबाट नङखेल, नङखेल, हजुर,
नङखेल रहन गएको हो। र यिनै महादेवको नामबाट यो पूर्व उत्तरमा एउटा बस्ती छ, नलिन चोक।
नलिन चोक, ए
नलिन चोक लगायत नङखेलको नाम पनि हाम्रै नन्दीकेश्वर महादेवको नामले नाम रहन गएको देखिन्छ।
ए हजुर हजुर
तपाईँले एउटा साह्रै महत्त्वपूर्ण प्रश्न के सोध्नुभयो भने यिनको नाम कसरी नन्दीकेश्वर रहन गयो।
हजुर हजुर,
र यो स्थान यहाँ धेरै यो खेल नेवारीमा खेल भन्नाले सम्म परेको चौर, चौर विशेषलाई खेल भनेर भन्छ।
चौर, हजुर हजुर हजुर
र यी नन्दीकेश्वर महादेव रहेको स्थान विशेष हुँदाखेरि यसको नाम नन्दीकेश्वर महादेव, नङ्खियो महादेव, नङ्खियो महादेव हुन गएको हो।
हजुर,
र यहाँ पानीको विशेषताले, किनभने पानीलाई भक्तपुरको नेपाल भाषामा ना भनेर भनिन्छ र जहाँ जल छ त्यहाँ महादेव छ।
ए हजुर
साँच्चै भन्यो भने महादेव जलका पनि अधिपति हुन्। शिव नै एक यस्ता देवता हुन् जसलाई लिङ्ग रूपमा र विग्रह रूपमा पुजिन्छ। लिङ्ग भन्नाले तपाईँले बुझिहाल्नुभयो, शिवलिङ्ग आकृति रहित पनि हुन्छ, ढुङ्गा विशेष पनि हुन्छ।
हजुर हजुर हजुर
विग्रह भन्नाले मनुष्याकार होइन, मानिसको मुखाकृति पनि रहेको विग्रह लिङ्ग हुन्छ।
हजुर
त्यसै गरिकन शिव नै एक यस्ता देवता हुन् जुन वैदिक आर्य, अवैदिक अनार्यहरूले पनि पुज्दै आएका देवता हुन्।
हजुर
नेपालमा खास गरिकन लिच्छवीहरूको आगमनभन्दा पनि अगाडि नै किराँतकालमै अवैदिक अनार्य हरूको धार्मिक सांस्कृतिक संसारमा पनि पुजिने एक देवता त भगवान शिव नै हुन्।
हजुर
पशुपति क्षेत्रमा रहेका किराँतेश्वर शिवलिङ्गहरू पनि यस कुराको पुष्टिका लागि उदाहरण स्वरूप छन्।
हजुर
रह्यो नन्दीकेश्वर, पशुपति जति प्राचीन छ उति नै प्राचीन नन्दी नै छ। र नेपालमा खास गरिकन आद्य इतिहासकालतिरै, आद्य इतिहासकाल अर्थात् अर्को शब्दमा भन्ने हो भने सभ्यताको युग, सभ्यताको युग अर्थात् कृषि क्रान्तिको युग जसको अन्त्य छैन र कृषि क्रान्तिको थालनीको युग, कृषि क्रान्ति सँगसँगै स्थायी बसोबास, पशुपालन, उद्योग धन्दा, धार्मिक, सांस्कृतिक, राजनैतिक लगायत मानिसले त्यसपछि सभ्यताको युगमा प्रवेश गर्यो, जसको समय आजभन्दा 5000 वर्ष अगाडि हामी मान्न सक्दछौँ।
हजुर हजुर हजुर,
र त्यति बेलादेखि आजसम्म पनि मानिसलाई सभ्यता र संस्कृतिको युगमा, चरम युगमा पुर्याउनमा कसले साथ दिँदै आयो त भन्दाखेरि नन्दी नै हो, गौवंशले नै हो।
ए नन्दी महाराज, ए हजुर हजुर,
त्यसकारण पशुपति जति प्राचीन छ उति नै प्राचीन नन्दी छ। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि शिव नै एक यस्ता देवता हुन् जसको गणतान्त्रिक संसारमा ऊँच निच, ठुलो सानो, पानी चल्ने नचल्ने के पनि छैन, सब बराबर छन्।
ए
केले ठुलो त? कर्मले ठुलो हो। र शिवको गणतान्त्रिक संसारमा तपाईँहरूले हामीहरूले अब सामान्यतः थाहा नै छ, नन्दी भृङ्गी, नन्दीको कुरा त आइहाल्यो होइन, नन्दीकेश्वर, नन्दी भृङ्गी, भूत प्रेत पिशाच सबै छन्।
ए आइहाल्यो, हजुर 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 हजुर,
आफ्नो कर्म ठुलो हो। कर्म गर्दै गइसकेपछि त्यो कर्म विशेषले नै उसको महत्त्व हुन्छ। शिवको साथमा अपरिहार्य रूपमा रहिआएका उनका एक सहायक नन्दी पनि हुन्।
वाहन नन्दी, हजुर
नन्दी तपाईँले देख्नुभयो, यसैमा पनि शिवलिङ्ग छ, शिवलिङ्गको अगाडि नै उनलाई ढोकेर बसेका हाम्रा नन्दी भगवान पनि छन्।
हजुर,
उनको स्वीकृति नलिकन दर्शन पनि गर्नु हुँदैन भन्ने एउटा धार्मिक विश्वास पनि रहिआएको छ।
हुँदैन, हजुर हजुर
त्यसकारण आफ्नो कर्म गर्दै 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 गएपछि यी नन्दी पनि नन्दीकेश्वर भगवान भए, नन्दीकेश्वर भगवान भए।
ए हजुर हजुर।
त्यसैले यी नन्दीकेश्वर त्यही रूपमा चाहिँ दर्शनीय, पूजनीय रहिआएको कुरा हामी चाहिँ थाहा पाउन सक्दछौँ।
ए भनेपछि नन्दीको कर्मले गर्दाखेरि नन्दीकेश्वर भए।
उनी नन्दीकेश्वर भए। जस्तो भूत पनि आफ्नो कर्म गर्दै गए, उनी भूतेश्वर भए।
हजुर। भूतेश्वर भए। ए
त्यसै गरिकन अब बनेपा चण्डेश्वरी प्रसिद्ध छ, नेपाल प्रसिद्ध छ, होइन?
हजुर हजुर
चण्डेश्वरीकै साथमा त्यहाँ चण्डेश्वर मन्दिर पनि छ।
हजुर।
अब चण्डासुरले खराब प्रवृत्ति लिएर चण्डेश्वरले आफ्नो बनाउन खोज्दाखेरि उनी असफल भए। खराब प्रवृत्तिलाई त्यागेर जब उनले असल प्रवृत्ति लिए, उनै चण्डासुर चण्डेश्वर भए भगवान।
ए हजुर
त्यसकारण शिवको गणतान्त्रिक संसारमा सब बराबर। तपाईँले हेर्नुहुन्छ, पूर्वमा सद्योजात छ, पश्चिममा पूर्वमा तत्पुरुष छ, माफ गर्नुहोस्, पूर्वमा तत्पुरुष छ, पश्चिममा सद्योजात छ, उत्तरमा वामदेव, दक्षिणमा अघोर।
हजुर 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 हजुर
यी चारैवटा मुखलाई, यी चारैवटा मुख विष्णु धर्मोत्तर पुराण प्रतिमा लक्षण विज्ञान सम्बन्धी कुरा पनि छ।
हजुर हजुर हजुर।
विष्णु धर्मोत्तरले के भनेको छ त भने यी चारैवटा मुख ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको प्रतीक पनि छन्।
ए प्रतिनिधि गर्ने।
अब को ठुलो तपाईँ भन्नुहोस्।
ए
हामीहरूको समाजमा के छ भने अलिकति हुने खाने भइसकेपछि ऊ ठुलो भन्ने एउटा मान्यता छ।
हजुर हजुर
तर एउटा कुरा के छ भने कर्मले ठुलो सानो भन्दैन, कर्ममा इज्जत छ।
हजुर हजुर।
त्यसकारण ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सदृश छ। त्यसकारण अब धार्मिक दृष्टिले हेर्ने हो भने गणतन्त्रका प्रवर्तक संस्कृति शिरोमणि हरिराम जोशीले यो विचारको उहाँले नै प्रतिपादन गर्नुभएको प्रमाणको आधारमा र उहाँकै कुरालाई पैँचो लिएर हेर्ने हो भने उहाँले एउटा पुस्तक पनि लेख्नुभएको छ गणतन्त्र।
ए हजुर हजुर हजुर।
र गणतन्त्रका नायक त भगवान शिव नै हुन्।
गणतन्त्र हजुर।
त्यसकारण गणतान्त्रिक संसारतिर हामीहरूले हेर्ने हो भने भगवान शिव नै गणतन्त्रका प्रवर्तकका रूपमा रहिआएको देखिन्छ। र स्थानीय बासिन्दाहरूमा प्रचलनमा रहेको एउटा किंवदन्ती अनुसार यहाँ प्रशस्त मात्रामा पानी भएको हुनाले र त्यही आधारमा चाहिँ यो नङ्ख्यो, नङ अर्थात् पानी, जल विशेषता, किनभने यहाँ त्रिवेणी पनि छ, प्रयाग पनि छ, होइन, उत्तर गयाको रूपमा पनि यहाँ मान्छन्।
पानीमा। हजुर हजुर हजुर
त्यसकारण त्रिवेणी छ र जल सम्पदाले पनि यो समृद्ध रहि आएको हुनाले त्यही अनुरूप पनि यो जल विशेषमा उत्पत्ति भएका महादेव भएको हुनाले यिनको नाम नङ्ख्यो महादेव र नेपाली राष्ट्रिय जीवनमा नन्दीकेश्वर महादेव रहन गएको एउटा मान्यता पनि छ।
हजुर
जस्तो पञ्चमुख लिङ्गको सन्दर्भमा जसको मुख छैन ऊ सबै मुखमण्डलहरूको मालिक हो। उदाहरण हाम्रो ईशानेश्वर महादेव, मैले ईशानेश्वर भने यी नन्दीकेश्वर महादेवको एउटा यसमा देखा पर्ने विशेषताको आधारमा यी महादेवलाई ईशानेश्वर पनि भन्न सकिन्छ।
हजुर हजुर हजुर
यी महादेवको एउटा अर्को नाम भुवनेश्वर पनि हो।
हजुर
भुवनेश्वर पनि निकै प्राचीन शिवलिङ्ग मध्ये पर्न आउँछन्। र अघि मैले तन्त्रको देश नेपाल हो भनेर भने शिवलिङ्ग, यो जुन शिवलिङ्ग छ त्यो शिवलिङ्गको ईशान भागमा यसको मुख छैन, होइन, तर यो चाहिँ सबै मुखहरूको मालिक अधिष्ठाता देव चाहिँ उनी हुन्, ईशान सदाशिव।
हजुर हजुर। ए
र नेपाल लगायत भारतमै पनि यति अतुल्य बेजोड शिवलिङ्ग सायद म अन्त देख्दिनँ।
हजुर
यो शिवलिङ्गको तपाईँले जलहरी एकचोटि हेर्नुहोस्।
हजुर
यो शिवलिङ्गको जलहरी न पूर्वमा फर्केको छ न उत्तरमा फर्केको छ, पूर्व उत्तरमा फर्केको छ।
हजुर।
उत्तर पूर्वमा फर्केको यो जलहरी ईशान कोण भनेर भन्छ।
ए
त्यसकारण यी ईशानेश्वर महादेव हुन्।
हजुर हजुर
ईशानेश्वरको चर्चा आएको छ। अब रह्यो यसलाई समयको प्रवाहमा कसैले यताउति पो पारे कि, मैले स्थानीय बासिन्दाहरूसँग, तपाईँले स्थानीय बासिन्दाहरूसित पनि सोध्न सक्नुहुन्छ।
हजुर।
र यसको यो जलहरी जुन छ, यो जलहरी स्थापना कालदेखि जस्तो थियो त्यस्तै रहिआएको छ। किनभने अब एउटा पुस्ताले अर्को पुस्ताले अर्को पुस्ताले अर्को पुस्ताले सुनाउँदै सुनाउँदै आएको, त्यो अनुसारले उहाँहरूले अहिलेसम्म यो शिवलिङ्गको जलहरी यताउति हलचल भएको छैन।
ए हजुर।
यो महत्त्वपूर्ण कुरा हो।
देख्नु भएको छैन। ए
त्यस कारणले यिनी ईशानेश्वर महादेव हुन्। र रह्यो ईशान भागमा अब पूजा परम्पराको एकचोटि कुरा गरौँ। ईशान भागमा अब खास गरिकन नेपालमा जस्तो पशुपतिनाथमा पूजा गर्दाखेरि पशुपतिनाथको त्यो ईशान भागमा वा माथिल्लो भागमा, शीर्ष भागमा श्रीयन्त्र लेखिन्छ हैन।
हजुर। श्रीयन्त्र, हजुर।
घिउले उ गरिसकेपछि त्यहाँ मूल भट्टले श्रीयन्त्र लेख्छ। श्रीयन्त्रको मध्य भागमा त्रिपुर सुन्दरी, त्रिपुर सुन्दरीलाई आह्वान गरेर पूजा गरिन्छ, नित्य पूजामा हुन्छ।
हजुर। हजुर, त्यो नित्य पूजामै हुन्छ। हजुर।
त्यसकारण शिव के हो? जो शिव हो त्यो शक्ति हो। हेर्नु, जो शिव हो त्यो शक्ति हो।
शिव नै शक्ति, हजुर। हजुर।
शक्ति बिनाको शिव शव हो।
ए
शक्तिम बिना महेशानी शव भन्छौँ हैन, शव हो।
हजुर।
त्यसकारण भगवान शिवको शीर्ष भागमा यो त्रिपुर सुन्दरीको श्रीयन्त्र लेख्ने परम्परा छ। त्यस दृष्टिकोणले शिवलिङ्ग मात्र भगवान शिवको स्वरूप मात्र होइन, यो त प्रकृति
ए हजुर।
पुरुषको एउटा मेलको रूपमा जस्तो जलहरी छ, शिवलिङ्ग छ,
हजुर।
नेपाली संस्कृति परम्परा प्रतीकात्मक पनि छ।
हजुर। हजुर।
यस दृष्टिकोणले यो जुन ईशान भागमा श्रीयन्त्र लेख्ने परम्परा छ, त्यो श्रीयन्त्र लेख्ने परम्पराको आधारमा पनि हामी के बुझ्न सक्दछौँ भने यो भगवान शिव शक्ति रूप पनि हो, शक्ति प्रधानको रूपमा पनि रहिआएको कुरा हामी बुझ्न सक्दछौँ।
हजुर।
र खास गरिकन नेपालमा मेरो आफ्नो अध्ययनमा
हजुर।
यो शिवलिङ्गमा श्रीयन्त्र पनि प्रतिष्ठापित गरेर पूजाआजा गर्ने परम्परा कहिलेदेखि सुरु भयो त?
हजुर।
शिवलिङ्गको शीर्षमा यन्त्राकार यन्त्र समेत लेखेर श्रीयन्त्र रूपमा, शिव शक्ति रूपमा भनौँ, प्रतीकात्मक रूपमा पूजा गर्ने परम्परा अध्ययन अनुसन्धानबाट के देखिन आएको छ र विशेष गरिकन यो विषयमा कलम चलाउने विद्वानहरू, तन्त्र विषयका विज्ञ धनशमशेर जबरा र त्यसै गरिकन पशुपतिनाथको बारेमा गहन अध्ययन अनुसन्धान गर्नुहुने टन्डन, उहाँहरूको स्रोतलाई लिएर भन्नुपर्दाखेरि र तन्त्र विषयका श्रीयन्त्र जस्तो महादेव अष्टमसान छ, चारैतिर खोला छ, त्यसमाथि बौद्ध हिन्दू मसान, बौद्ध द्वीपहरू, त्यस्तै गरिकन भगवान शिवको सबभन्दा शीर्ष भागमा शक्ति रहेको सन्दर्भ, त्यो चित्रहरू पनि पाइन्छ। जस्तो त्यो चित्र छ, तान्त्रिक रूपको चित्र छ, त्यसै रूपमा हाम्रो यो शिवलिङ्गको शीर्ष भागमा जुन श्रीयन्त्र लेख्ने परम्परा छ, प्रतीकात्मक रूपमा त्यही नै हो। र यो परम्परा कहिलेदेखि सुरु भयो त भन्दाखेरि अघिकै विद्वानहरूकै स्रोतलाई आधार मानेर तुलनात्मक अध्ययनको रूपमा भन्ने हो भने यो परम्परा खास गरिकन 12औं शताब्दीदेखि सुरु भएको देखिन्छ। र 12औं शताब्दीका त्यति बेला नेपाल मण्डलका एक प्रसिद्ध राजा आनन्ददेव हुन्।
हजुर।
जस्तो आनन्ददेवले त्यति बेलाको यो लडाइँ भिडाइँ, आक्रमण प्रत्याक्रमण बराबर भइरहने युग थियो, त्यसकारण सुरक्षा प्रमुख कुरा थियो, सुन्दरता त्यसपछिको कुरा हो। र उनले राजधानी भक्तपुरमा सारे र नगरको मध्य भागमा त्रिपुर सुन्दरी पीठ अहिले पनि छ र त्यही परिसरमा उनले आफ्नो दरबार पनि बनाए, त्यसको नाम उनले त्रिपुर दरबार भनेर राखे र भक्तपुरलाई यन्त्राकार रूप पनि उनले दिए। र यिनै आनन्ददेवले भारतको अग्निमठबाट आएका शङ्कराचार्य, आदि शङ्कराचार्य होइन है, आदि शङ्कराचार्य त यहाँ आएको उल्लेख छैन, त जे होस् भारतको अग्निमठका शङ्कराचार्यबाट उनले शिव दीक्षा लिएका थिए।
हजुर।
र मान्यता अनुसार श्रीयन्त्र परम्पराको आरम्भ पनि यही समयदेखि सुरु भयो। र आफ्नो गुरुबाट शिव दीक्षा पाएका आनन्ददेवले सहर बसाल्दाखेरि सैनिक सुरक्षाको अतिरिक्त तान्त्रिक सुरक्षा हेतु उनले अष्टमातृका र नगरको मध्य भागमा त्रिपुर सुन्दरी पनि प्रतिष्ठा गरेर यन्त्राकार रूपमा सहर बसाले। र त्यसको एउटा भाव प्रतीक रूपमा हामी शिवलिङ्गको यो ईशान भागमा श्रीयन्त्र लेखेर पूजा गर्ने जुन परम्परा छ, त्यसले पनि यस कुरालाई यो कुरा चाहिँ झलझली सम्झाउँछ।
अब सर नन्दी महाराजको कुरा गर्दाखेरि अब भगवान शिवको वाहन पनि हुनुभयो होइन, अनि उहाँ सधैँ उहाँको सेवक पनि हुनुभयो। एउटा कुराले भन्दा उहाँ चाहिँ नि भगवान्को पिएस चाहिँ भनौँ न, अहिले पर्सनल सेक्रेटरी जस्तै हुनुभयो।
हजुर हजुर हजुर।
अब हामीले सुने अनुसारको चाहिँ भगवान् शिवको लागि के भन्नु पऱ्यो, पहिला नन्दीको कानमा चाहिँ हामीले आफ्नो विशेषहरू के छ भन्यो भने भगवान् शिवसम्म पुग्छ भन्ने कुरा सत्य हो सर? यो
मानिसको आस्था र विश्वास सत्यभन्दा पनि उच्च तहको कुरा हो विश्वास।
विश्वास, आस्था, आस्था,
त्यसकारण हाम्रो धार्मिक सांस्कृतिक जीवनमा चलेर आएको छ यी नन्दी भगवानको कानमा आफ्नो मनमा लागेका कुराहरू यिनै नन्दी मार्फत पुग्छ भन्ने एउटा आस्था र विश्वास छ र यसलाई चाहिँ हामीहरूले आस्था र विश्वासको सन्दर्भमा लियौँ।
विश्वासको कुरा। हजुर
र मैले अघि नै तपाईँलाई भने आस्था र विश्वास सत्यभन्दा पनि उपल्लो तहको कुरा हो।
हजुर
जब मानिसमा आस्था र विश्वास रहन्छ त्यसले ठुलो ऊर्जाको काम दिन्छ
हजुर, पोजिटिभ ऊर्जा, अझै पोजिटिभ ऊर्जा हुनु होइन।
एकदमै। हजुर, जस्तो हामीलाई यहाँ बसिसकेपछि एक किसिमको एउटा ऊर्जा प्राप्त भइरहेको छ र म निवेदन गर्न चाहन्छु तपाईँको यो च्यानल मार्फत पनि एकपल्ट हाम्रो यो नन्दखेलको नन्दीकेश्वर महादेवको दर्शन पूजन गर्न आउनुहोस्।
हजुर हजुर हजुर
यहाँ पुगेपछि तपाईँहरूलाई एउटा अद्भुत एउटा ऊर्जाको महसुस हुन्छ। सच्चित आनन्द के हो यहीँ आएर अनुभूत गर्नुहोला।
हजुर। अनि सर अब हामीले कुरा गर्नु पर्दा जस्तो लिच्छवी कालमाबाट हाम्रो चाहिँ नि नन्दीकेश्वर महादेवको चाहिँ नि स्थापना थियो भनेपछि यो उत्पत्ति चाहिँ कसरी भयो त? यो आफै स्वयम्भू भने जस्तो गरेर उत्पत्ति भएको हो कि अथवा कुनै राजा महाराजा ल्याएर चाहिँ स्थापना गर्नुभएको हो कि यो उत्पत्ति चाहिँ कसरी भयो यो महादेवको चाहिँ?
धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद। यहाँको स्थानीय बासिन्दाहरूका अनुसार खेत खन्ने क्रममा रगत जस्तो आयो अनि खनेर हेर्दाखेरि यहाँ नन्दीको मूर्ति र यी पञ्चमुख वा भनौँ पञ्चमुख शिवलिङ्ग यसरी चाहिँ यहाँ देखा परेपछि त्यो बेलादेखि अब मल्लकालतिरकै कुरा भयो र यहाँका बासिन्दाहरूको त्यो लोककथन रहिआएको छ।
ए हजुर हजुर हजुर, मल्लकालतिर हजुर हजुर हजुर
अब प्रतिमा विज्ञानको दृष्टिकोणले यो शिवलिङ्गको जुन पञ्चमुख लिङ्ग छ, यो बेसर शैलीको जुन जलहरी छ, विशाल गोलाकार छ, यो शिवलिङ्गको शैली लक्षणलाई हेर्ने हो भने 5औं 6औं शताब्दीतिर पुग्छ।
हजुर हजुर, ए
अब त्यस्तै गरिकन 5औं 6औं शताब्दी भनेर मैले किन यसो भने त भन्दाखेरि कुनै कुरालाई पुष्टि गर्नको लागि अरू प्रमाणहरू पनि उत्तिकै आवश्यक पर्छ र यहाँ प्रचलनमा आएको एउटा लोककथन पनि चलेर आएको छ र लोककथन अनुसार राजा मानदेवका पिता धर्मदेव, राजा मानदेवका पिता धर्मदेवले स्थापना गरेको शिवलिङ्ग यो थियो राजा धर्मदेवको पालामा।
हजुर, ए धर्मदेवको पालामै भएको हो हजुर, ए हजुर,
र यहाँ अहिले आएर चाहिँ धर्मध्वज धर्मध्वज भन्छन्, तर स्थानीय बासिन्दाहरू चाहिँ के भन्छन् भने यो भेग त्यति बेला आर्थिक रूपले पनि महत्त्वपूर्ण थियो।
धर्मदेव धर्मदेव
नेपाल मण्डल पस्ने चार प्राचीन नाकाहरूमध्ये जस्तो पश्चिमको ढोका थानकोट हो भने पूर्वको ढोका साँगा हो।
हजुर हजुर
यही ठ्याक्कै यसकै समीपमा हामीले देख्छौँ त्यहाँ होइन, साँगा छ, विकटेश्वर महादेव छन्, लिच्छवीकालीन अंशुवर्माकै समयदेखिको।
हजुर हजुर हजुर, ए हजुर,
र अहिले पनि हामीहरूले हेऱ्यौँ भने नेपाल मण्डलमा त्यति बेला यहाँ जो पनि आए, लिच्छवीहरू आए, शाक्यहरू आए, कोली, आभिर, बृजिक, मल्ल, जो पनि यहाँ आए यहीँका रैथाने भए। र उनीहरू यहाँ आइसकेपछि प्रथम दर्शन हुने त हाम्रो भगवान नन्दीकेश्वर महादेव नै पनि हुन्, विकटेश्वर सँगसँगै, बुझ्नुहोस् है।
ए हजुर, नन्दीकेश्वर, ए हजुर हजुर हजुर,
त्यसकारण यो महत्त्वपूर्ण धार्मिक दृष्टिले पनि अति महत्त्वपूर्ण र आर्थिक रूपले पनि यो विशेष गरिकन उत्तर पूर्व भारतसित जोड्ने एउटा महत्त्वपूर्ण व्यापारिक नागा पनि यो भएको हुनाले राजा मानदेवका पिता धर्मदेवको शासनकालमा उनको समयमा यी शिवलिङ्ग यहाँ स्थापित भएको भन्ने एउटा लोककथन चलेर आएको छ।
ए
र धर्मदेवको समय भन्ने हो भने 4औं 5औं शताब्दी हुन आउँछ र इस्वीको 4औं 5औं शताब्दी, मानदेवको समय भनेको 5औं शताब्दी हो।
हजुर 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 हजुर
धर्मदेवलाई हामीहरूले 5औं शताब्दीकै मात्र राख्ने हो भने पनि यी यो शिवलिङ्गमा देखा पर्ने जुन शैली लक्षण छ, त्यसको यो प्रस्तरको जुन एउटा कोटी छ, त्यसलाई पनि ध्यानमा राखेर हेर्ने हो भने 5औं 6औं शताब्दीतिरको हो र किंवदन्तीको कुरामा केही सत्यता छ भन्ने कुरा पनि हामी यसमा बुझ्दछौँ।
हजुर। टेक्स्चर। हजुर। हजुर। ए हजुर।
त्यसकारण त्यति बेला बनेको जस्तो अब तुलनात्मक अध्ययनको कुरा पनि आउँछ। तुलनात्मक अध्ययनले पनि के देखाउँछ भने जस्तो पशुपति क्षेत्रका पञ्चमुख शिवलिङ्गहरूसित पनि यसलाई तुलना गर्दाखेरि त्यति बेलाको जस्तो पशुपति क्षेत्रका मुख्य पशुपतिनाथको पञ्चमुख लिङ्ग पनि यही सदृश थियो एकदमै, होइन।
हजुर, यस्तै। हजुर हजुर हो।
तर एउटा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि विक्रम सम्वत 1406मा समसुद्दिनको आक्रमण भयो भक्तपुरमा।
हजुर हजुर हजुर।
उनीहरू आउँदाखेरि त्यति बेला राजधानी त भक्तपुर नै थियो, पहिलो मार पनि भक्तपुर नै थियो।
हजुर। हजुर।
अब हामी कल्पना गर्न सक्दछौँ, अब सिन्धुली होइन र दुम्जा त्यहाँबाट आउँदाखेरि हुने जुन मार्ग छ त्यो मार्ग हुँदै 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 अब पनौती पनि हुँदै हुँदै त्यसपछि साँगा अनि यो हामीहरूको नङखेल हुँदै नै जाने हो पूर्वतिरबाट आउँदाखेरि त।
हजुर हजुर।
त्यसकारण उनीहरूले तोडफोड गर्दै आए र हाम्रो पशुपतिनाथको शिवलिङ्गलाई पनि 3 टुक्रा पारिदिए।
गरे पारे पारे। हजुर।
त्यसको 11 वर्षपछि पशुपतिनाथको शिवलिङ्गलाई फेरि अर्को नयाँ राखिदिए। कसले त भन्दाखेरि हाम्रो यही साँगा, यो नङखेलबाट समीपको सीमान्त साँगा हो, साँगाभन्दा पूर्वपट्टि पनौती छ।
ए
पनौतीका शक्तिशाली सामन्त जयसिंह रामवर्धन, उनले पशुपतिनाथको शिवलिङ्ग, पञ्चमुख शिवलिङ्ग उनले त्यहाँ प्रतिष्ठा गरिदिए।
हजुर। स्थापना गरे, प्रतिस्थापना गरे। हजुर।
अब एउटा कुरा हामी के अनुमान गर्न सक्दछौँ भने जयसिंह रामवर्धन आउँदा जाँदाखेरि यिनै हाम्रा नन्दीकेश्वर महादेवको पनि दर्शन पूजन गरेर त उनी जान्थे।
ए हजुर हजुर।
त्यसकारण उनले पशुपतिनाथको जुन पञ्चमुख लिङ्ग, नयाँ पञ्चमुख लिङ्ग त्यहाँ पुनः प्रतिष्ठा गर्दाखेरि पशुपति क्षेत्रका पञ्चमुख लिङ्गहरूलाई पनि उनले आदर्शको रूपमा लिए होलान्।
हजुर।
हरेक पल्ट आउँदा जाँदाखेरि दर्शन पूजन गर्ने यिनै नन्दीकेश्वर महादेवको पनि झलक त उनमा थियो, छाप थियो।
हजुर। ए
त्यसकारण यसबाट पनि उनी प्रभावित भएर
भएर उता बनायो। हजुर।
पशुपतिनाथको जुन लिङ्ग छ त्यो चाहिँ स्थापित गरे भन्ने कुरा देखिन आउँछ।
हजुर।
र यहाँनिर एउटा कुरा म तपाईँलाई के पनि निवेदन गरिदिउँ भने अब पशुपतिको सांस्कृतिक पक्ष, धार्मिक पक्षको बारेमा कलम चलाउने विद्वान मित्र गोविन्द टन्डन, डाक्टर गोविन्द टन्डन।
हजुर। हजुर हजुर। डाक्टर गोविन्द टन्डन। हजुर।
अब डाक्टर गोविन्द टन्डनले आफ्नो एउटा पुस्तकमा सांस्कृतिक पशुपतिनाथकै सन्दर्भमा उहाँले लेख्नुभएको एउटा स्रोत आधारमा, त्यो साह्रै महत्त्वपूर्ण स्रोत हो।
हजुर।
हेर्नुहोस्, त्यो स्रोतमा के छ त भन्दाखेरि जस्तो
हजुर।
नक्सालमा पनि नन्दीकेश्वर महादेव छन् होइन, नक्सालमा पनि नन्दीकेश्वर महादेव छन्।
ए त्यहाँ पनि छ, त्यो थाहा थिएन। हजुर।
त्यसै गरिकन
हजुर।
एउटा लोकजीवनमा चलेर आएको एउटा आस्था र विश्वास के छ भन्दाखेरि भगवान शिवको पिठ्यौँ केदारनाथ हो।
केदारनाथ।
काशी के भन्छ, प्रसिद्ध केदारनाथ हो, भारतको प्रसिद्ध केदारनाथ शिवको पिठ्यौँ हो।
हजुर।
अनि शिवको शिर चाहिँ भगवान पशुपतिनाथ हो।
हजुर।
नक्सालको नन्दीकेश्वरलाई दोस्रो पशुपतिनाथ मान्छ।
ए हजुर।
किन? किनभने पञ्चमुख छ।
हजुर।
पनौतीको पञ्चमुख लिङ्ग पनि केदारनाथ, त्यसलाई केदारनाथको रूपमा मान्छ, त्यहाँभित्र पञ्चमुख लिङ्ग छ।
हजुर।
तुलनात्मक रूपमा त्यस आधारमा हाम्रो नन्दीकेश्वर महादेव पनि दोस्रा पशुपतिनाथ हुन्।
ए
आदि पशुपतिनाथ भगवान पशुपतिनाथ हुन्, दोस्रो पशुपतिनाथ उनै पञ्चमुख सदृश।
नाथ। हजुर।
हेर्नुहोस्, हामीहरूको यो पञ्चमुख लिङ्ग छ, पञ्चमुख पशुपतिनाथ, यिनी दोस्रा पशुपतिनाथ हुन्।
हजुर। हजुर।
अब एउटा कुरा सुन्नुहोस्, पशुपतिनाथको दर्शन पूजन गर्न सकिएन भने पञ्चमुख लिङ्गलाई नै पशुपतिनाथको रूपमा दर्शन पूजन गर्ने हाम्रो संस्कृति चलेर आएको छ।
हजुर। हजुर। हजुर।
भक्तपुर राजदरबारमा पनि यक्षेश्वर मन्दिर नामको मन्दिर छ, पशुपतिनाथकै शैली स्वरूपमा, वास्तुशैली स्वरूपमा बनेको मन्दिर छ।
हजुर। हजुर।
र त्यो मन्दिरको जुन शिवलिङ्ग छ पञ्चमुख लिङ्ग हो। पूर्व मध्यकालका एक राजा यक्षमल्ल बितेपछि उनकी रानीले उनको सम्झनामा बनाइदिएको मन्दिर यक्षेश्वर मन्दिर। त्यो मन्दिरलाई भक्तपुरका स्थानीय धार्मिक सांस्कृतिक जीवनले पशुपतिनाथ मन्दिर भनेर मान्छन्।
हजुर।
त्यसकारण तपाईँको च्यानल मार्फत म एउटा के निवेदन गरिदिउँ भने पशुपतिनाथको दर्शन पूजन गर्न अशक्त भक्तजनहरू, बालबालिका, वृद्ध वृद्धाहरू र यहाँसम्म कि जोसुकै पनि यदि पशुपतिनाथको दर्शन गर्नु इच्छा छ भने आदि पशुपतिनाथ भगवान पशुपतिनाथ हो, मैले फेरि दोहोऱ्याएर भने दोस्रो पशुपतिनाथ हाम्रो नन्दीकेश्वर हुन्।
ए हजुर। हजुर।
जसरी अब एउटा मान्यता के चलेर आएको छ भने केदारनाथको शिर, केदारनाथको शिर भगवान पशुपतिनाथ हुन् भने केदारनाथको शिर दोस्रो पशुपतिनाथ हाम्रो नन्दीकेश्वर पनि हुन्।
ए हजुर। हजुर। ए हजुर। हजुर सर, एकदम राम्रो जानकारी।
यस दृष्टिकोणले पनि हाम्रो नन्दीकेश्वर महादेवको महत्त्व रहिआएको छ।
हजुर। हजुर। हजुर सर, अनि एउटा कुरा मलाई सोध्न मन लागिरहेको थियो सर, होइन, हजुरलाई यत्रो धेरै जानकारी छ। अब मलाई चाहिँ अब यसरी इतिहासविदहरूसँग कुरा गर्दा गर्दाखेरि आज एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
त्यो पञ्चमुखी शिवलिङ्ग धेरै कम मात्रामा पाइन्छ होइन, यो सायद स्थापना गर्ने यसको केही जटिलताहरू होला। र यो जुन हामीले साधारण शिवलिङ्ग हेर्छौँ नि, यसमा शक्तिको चाहिँ नि फरक हो कि अथवा यसमा चाहिँ के मान्यताले चाहिँ नि यो पञ्चमुखी बनाइन्छ?
नेपाल तन्त्रको देश हो।
हजुर हजुर।
अलिकति म पृष्ठभूमिले, नेपाल तन्त्रको देश हो।
हजुर।
भगवान शिवलाई पुज्ने अनेक माध्यमहरू छन्।
हजुर।
उनलाई मानुस रूपमा पनि पुजिन्छ वा विग्रह रूपमा पनि पुजिन्छ।
हजुर।
उनलाई साधारण ढुङ्गा के नमाने ढुङ्गा मानेमा देवता होइन, ढुङ्गा देवता हो।
नमाने ढुङ्गा देवता। हजुर।
हाम्रो धार्मिक परम्पराले पनि भन्दै आएको छ, कुनै पनि महत्त्वपूर्ण काम कुरा गर्ने ढुङ्गा छोएर, शिला छोएर हामीहरूले वचन लिने परम्परा छ।
कसम खान्छौँ। हजुर हजुर।
अब त्यो पृष्ठभूमितिर नलागिकन सिधै भनिदिउँ, सादा लिङ्गहरू, शिवलिङ्गका पनि अनेक प्रकारहरू छन्।
हजुर। हजुर। हजुर।
त्यसमध्येमा सादा शिवलिङ्ग जस्तो गोब्राटेश्वरको लिङ्ग पनि त्यो गोशृङ्ग आकारको छ, गोशृङ्ग आकारको छ।
हजुर।
त्यसले पनि नन्दी, भगवान नन्दीको झलझल सम्झना गराउँछ। नेपाल मण्डलमा सभ्यताको उषाकालदेखि नै कृषिमा जसरी नन्दीले, गौवंशले सहयोग गर्दै आयो सभ्यताको उसमा, नन्दीकेश्वर महादेवको सन्दर्भमा पनि यो एउटा उन्मेष काल थियो सभ्यताको युगको, त्यसले पनि यो भेगको महत्त्व छ।
हजुर।
र अर्को कुरा, सादा शिवलिङ्गहरू आफ्नो ठाउँमा छ, त्यस्तै गरिकन एकमुख शिवलिङ्ग, एकमुख शिवलिङ्ग जस्तो पशुपतिनाथमा परिसरमा मैले देखेको छु, तर सुरक्षा छैन, त्यसको नाकै फुटेको छ।
हजुर। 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 हजुर।
सायद 5औं शताब्दीभन्दा अगाडिको हुनुपर्छ त्यो। भारतमा पनि त्यति राम्रो सुन्दर छैन जति हाम्रो पशुपतिनाथमा छ। मानिसहरूले नाक फुटाइदिएको छ, त्यो भावना नभएर हो, अफसोसको कुरा हो, संरक्षण सम्वर्धन नभएर हो।
ए हजुर। हजुर।
एकमुख लिङ्ग छ, दुईमुख लिङ्ग पनि छ, अनि त्यस्तै गरिकन चतुर्मुख छ। जस्तो चतुर्मुखको रूपमा हाम्रो नन्दीकेश्वर भगवानलाई पनि लिन सकिन्छ, चार दिशामा चार मुख छ, र त्यस्तै गरिकन ईशान भागमा पनि मुख छ।
चार दिशामा। यसै क्रममा चाहिँ नि अब महादेवहरूको दर्शन गर्ने, अब भिडियो बनाउने क्रममा यति धेरै महादेवहरूको मैले नाम सुनिसकेँ होइन।
हजुर,
लौ त भन्नै पर्ने हो भने महादेवको चाहिँ नि असली नाम अथवा नाम चाहिँ कति थरीको चाहिँ छ होला त सर?
महादेव नै एक यस्ता देवता हुन् जसलाई बुझिसक्नु छैन, जसले जसरी बुझ्छ महादेवलाई उत्तर त्यही नै हुन्छ। मेरो अल्प ज्ञानमा म कसरी बुझ्छु शिवलाई भने म आफै पनि शिव हुँ। मेरो संसारमा, शिवको संसारमा संसारका सबै पुरुषहरू शिव हुन्, संसारका सबै महिलाहरू पार्वती हुन्। आफन्तको वियोगमा मन रुन्छ, आफन्तको स्मृतिमा शिवलिङ्ग स्थापना गर्ने संस्कृति हाम्रो अद्यापि चलिआएको छ। आर्थिक रूपले सम्पन्न हुनेहरूले शिवलिङ्ग बनाइदेलान् र श्रद्धा भाव हुनेहरूले बालुवामा पनि शिवलिङ्ग बनाइदेलान्, अति सम्पन्न हुनेहरूले मन्दिरहरू पनि बनाइदेलान्। जुन शिवलिङ्गहरू बनाए, मन्दिरहरू बनाए, आफ्नो नाम दिए। जस्तो अभिलेख प्रमाणहरूतिर हेर्ने हो भने यक्षेश्वर, अब नन्दीकेश्वर नै भयो, भालेश्वर, अनेक शिवलिङ्गहरूको उल्लेखहरू यहाँ आउँछन्।
र यक्षेश्वरकै आउँछ। र जो बित्यो उसको सम्झनामा, उसको नाममा शिव मन्दिर, शिवलिङ्ग बनाउने एउटा सांस्कृतिक धार्मिक लहर हाम्रो यहाँ पनि चलेर आएको छ। त्यसकारण नेपालमा यति धेरै महादेवहरू किन भए, यति धेरै महादेवका अनेक नामहरू किन भए, त्यसको एउटा कारण यो पनि हो भन्ने कुरा हामी थाहा पाउन चाहिँ सक्दछौँ। धन्यवाद।
नन्दीकेश्वर महादेव भक्तपुरमा रहेको एउटा प्राचीन सम्पदा मन्दिरमा चाहिँ नि अब उहाँ चाहिँ सञ्चालक अध्यक्ष हुनुहुन्छ।
हजुर,
अध्यक्षज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ, नमस्ते।
नमस्कार। प्राचीन सम्पदा नेपाल च्यानललाई जुन हजुरहरू यहाँ सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा अवस्थित श्री नन्दीकेश्वर महादेव स्थान प्राङ्गणमा आउनुभई यो नन्दीकेश्वर महादेवको बारेमा प्रचार प्रसारको लागि आउनुभएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिको अध्यक्षको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
अब यो मन्दिर चाहिँ नि प्राचीन कालमा स्थापित भए पनि यो जुन अहिले चाहिँ बनेको स्वरूप छ यो चाहिँ पछि हजुरहरूले बनाउनु भएको भन्ने कुरामा यसो बुझ्यो होइन। हजुरहरूलाई यो मन्दिर निर्माण गर्दाखेरि कति च्यालेन्जेसहरू चाहिँ गर्न पर्यो, कति चुनौतीहरू भयो होइन? यत्तिकै त मन्दिर बन्ने भनेको त साह्रै ठुलो गाह्रो कुरा छ होइन, भने यसलाई चाहिँ हजुर स्थापना गर्दाखेरि कसरी गर्नुभयो होला त?
अब यो नन्दीकेश्वर महादेवको मन्दिरको क्षेत्रको हामीले 2074 सालमा एउटा गुरु योजना बनाएका थियौँ, जुन गुरु योजनामा भगवान नन्दीकेश्वर महादेवको मन्दिर अनि एउटा फल्चा पाटी अनि यो स्वागतद्वार समेटेर अनि एउटा सामुदायिक भवन पनि, अब हामी नेपालीहरूको अब विभिन्न संस्कारदेखि अथवा विभिन्न धार्मिक कार्यक्रमदेखि गर्नको लागि एउटा ठाउँ हामीले बनायौँ। यो नन्दीकेश्वर महादेवको मन्दिर चाहिँ नि अब पहिला अब हामी बच्चा छँदाखेरि यो पर्खालले घेरिएको थियो र पछि हाम्रो हजुरबा र हाम्रो बुवाहरूले भन्ने गर्नुभएको थियो।
बिस्तारै हिँड्ने कुराहरू।
यो अघि नै हाम्रो डाक्टर पुष्पलोचन सरले भन्नुभएको जस्तै यो महादेवको बुवा धर्म दत्तको पालावतीको मन्दिर हो बाबु भनेर भन्थ्यो उहाँहरूले।
हजुर हजुर,
अनि त्यस बेला हाम्रो यो मन्दिर चाहिँ नि अब यो 72 सालको भुइँचालोले यो
संरचना।
संरचनालाई चाहिँ अलिक क्षति पुऱ्याएको थियो। अनि यो मन्दिर पुनर्निर्माणको लागि
ए 72 सालभन्दा अगाडि मन्दिरको संरचना चाहिँ थियो स्वरूप?
थियो, तर अर्कै स्वरूपको थियो, अर्कै स्वरूपको थियो।
अर्कै स्वरूपको थियो त्यति चाहिँ। ए भनेपछि अब हजुर अझै निरन्तर लाग्ने सोचमा हुनुहुन्छ कि के छ?
अब अस्ति मात्र हाम्रो अधिवेशन भयो।
हजुर
त्यो अधिवेशनबाट 2 वर्ष कार्यकालको लागि चाहिँ थप मलाई जिम्मेवारी दिनुभएको छ आजीवन सदस्यहरूले।
हजुर हजुर
अब यो 2 वर्षभित्रमा मैले सकेको यो ठाउँलाई अझ राम्रो बनाउन म प्रयत्नमा लागिरहेको छु।
हजुर। भनेपछि अब भगवान्को सेवा गर्दाखेरि के छ त हजुरलाई आत्मसन्तुष्टि अथवा आफूलाई के परिवर्तन महसुस गर्नुहुन्छ?
भगवानको सेवा गर्दाखेरि मलाई धेरै लाभ भएको छ, स्वास्थ्य लाभ भएको छ र आफ्नो पारिवारिक लाभ भएको छ। अब यो भगवान नन्दीकेश्वर महादेव विराजमान भएको ठाउँमा यो धेरै वर्ष अगाडि यो मन्दिरसम्म चाहिँ पहिरो गइसकेको थियो।
हजुर।
अनि एउटा ट्रक मालवाहक गाडी चाहिँ नि ब्याक गर्ने सिलसिलामा त्यो खोलासम्म खसेको थियो।
ए
अनि त्यो खसेको बेलामा चाहिँ नि अब त्यो चालकलाई पनि केही भएन, अनि त्यो सामान पनि केही भएन।
हजुर
भोलिपल्ट बिहान क्रेनले तानेर लग्यो। यो भगवान नन्दीकेश्वर महादेवको शक्ति अपरम्पार छ, लीला छ।
हजुर। अब भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
म भक्तजनहरूलाई सादर अनुरोध गर्न चाहन्छु, यो नन्दीकेश्वर महादेव स्थान एकचोटि हजुरहरू आइदिनुहोस् र तपाईँहरूले आफ्नो मनोकामना पुरा हुनेछ। तपाईँहरूले मनले जस्तो चिताउनु हुन्छ भगवान नन्दीकेश्वर महादेवसँग तपाईँहरूले माग्नुहुन्छ त्यही पुरा गर्नुहुनेछ। र यो नन्दीकेश्वर महादेव स्थान आउनलाई हाम्रो यो बाचामारीबाट अरनिको हाइवेबाट पनि आउन सक्नुहुन्छ। त्यहाँबाट करिब 1.5 किलोमिटर बाटो छ, दक्षिणतिर आउन सक्नुहुन्छ। अब उता हाम्रो पश्चिम दोलेश्वरबाट पनि आउन सक्नुहुन्छ, हाम्रो पूर्व पलासीबाट पनि आउन सक्नुहुन्छ।
र एकचोटि हाम्रो यो पावन भूमि नन्दीकेश्वर महादेव स्थानमा है दर्शनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्करोमि साम्ब सदा शिवाय नमः। कर्पूरारतिक्यम्।
हजुर गुरु नमस्ते।
हजुर नमस्ते।
गुरु हजुरले जुन यो नित्य पूजा गरिरहनु भएको थियो होइन, आरती गरिरहनु भएको थियो, यहाँ पूजा गर्ने नियमहरू के छ, यसको बारेमा सानो हाम्रो भक्तजनहरूलाई जानकारी गराइदिनु होला नि।
हजुर, सर्वप्रथम त प्राचीन सम्पदा नेपालका हाम्रो म्याडम सपना मुखियाजीलाई र हाम्रो मिडिया रामेश्वरजीलाई म सर्वप्रथम यस नन्दीकेश्वर मन्दिरको पुजारीको तर्फबाट म ओम नमः शिवाय टक्राउन चाहन्छु। र अब यसमा हाम्रो प्रतिदिन बिहान र बेलुका नित्य आरती हुने गर्छ र वैशाख महिना चण्डी पूर्णिमा भनेर हामीले कलश यात्रा त्रिवेणी धाम यो तल जुन अहिले सरले नि भन्नुभयो जुन उत्तर गया भनेर त्यहाँ तिनवटा सङ्गमहरू छ, त्यहाँबाट जल हामीले ल्याएर त्यहाँ पूजा गङ्गाको, किनभने कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता, हाम्रो सबै कलशमा भगवानको वास हुन्छ भनेर शास्त्रमा बताइएको छ। वरुण देवताको गङ्गा पनि के हुनुहुन्छ भने वरुण हुनुहुन्छ, वरुण गङ्गा भनेर हामीले आवाहित पूजा अर्चना गरिन्छ र त्यहीँको जल ल्याएर हामीले विशेषता भगवान्लाई अर्पण गरेर कलशहरू 108 कलशमा भरेर र त्यसलाई पूजा अर्चना गरेर अनि फेरि 108 कन्यालाई यहाँ फलारी खिलाएर अनि 108 कन्यालाई पूजा गरेर उहाँलाई रामप्रसाद सत्यालज्यूको उहाँले हर वर्ष नै आफ्नो सक्दो भनौँ न अब दक्षिणा दिएर पूजा अर्चना गरेर र हामीले यो यहाँबाट यहाँ माथि वनदेवी हुनुहुन्छ, वनदेवीमा लगेर यो परिक्रमा गराएर यो गाउँ टोल गराएर फेरि ल्याएर हामी यहाँ चाहिँ नि त्यो दिन विसर्जन गर्छौँ। ओम हर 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 महादेव हे नयनमा थरी थरी ज्योति दिव्य सदा शिव ज्योति दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गम गिरिजा। ओम हर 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 महादेव ओम हर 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 महादेव हे नयनमा थरी थरी ज्योति दिव्य सदा शिव ज्योति दिव्य सदा वाहन वृषभ